मलाई आरुघाट आउने भनेर निम्ता दिएपछि झन्डै झन्डै मेरो हालत कस्तो हुन्छ भने घरबाट माइत जान लागेको छोरीको जस्तो हुन्छ मेरो स्थिति। माइत जाने भनेपछि रमाइलो लाग्छ घरबाट। जब आरुघाटबाट मलाई निम्ता हुन्छ र मैले आरुघाटमा कुनै कार्यक्रममा सहभागी हुने मौका पाउँछु, म अरू धेरै काम पन्साएर आरुघाट जाने कुरालाई नै महत्त्व दिन्छु र त्यसो अर्थमा मैले माइत जान लागेको जस्तो महसुस हुन्छ मलाई। म आयोजक साथीहरूलाई सबै दलका प्रतिनिधिहरू, सर्वदलीय प्रतिनिधि गएर मेरो निवासमा यो महोत्सवमा प्रमुख आतिथ्यता चाहिँ ग्रहण गर्नको लागि जो निमन्त्रणा दिनुभयो त्यसको लागि पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। किनकि जीवनको 22 वर्ष, 23 वर्ष, 24 वर्षको उमेर भनेको युवा अवस्थाको केही गरी छाड्ने, केही नयाँ सङ्कल्प जीवनमा गर्ने उमेर हो। त्यो जिन्दगीलाई कसरी बिताउने भन्ने बारेमा निर्क्यौल गर्ने बडो चाहिँ उर्वर, बडो ऊर्जाशील समय हुन्छ 22-25 वर्षको उमेर भनेको। म आरुघाटमा त्यही 22-25 वर्षको उमेरमा यहाँ अध्यापनमा एउटा शिक्षकको रूपमा म रहेँ र यहाँको विद्यार्थीहरूसँग म सम्झिन्छु, म आउनुभन्दा अगाडि यो विद्यालयमा एसएलसीमा एउटा पनि पास नभएको बडो दुःखद र पीडादायी स्थिति थियो। मैले आएर झन्डै एक वर्ष पढाएपछिको मलाई सबै परिणाम थाहा छ। 8जना विद्यार्थी फर्स्ट डिभिजनमा, अत्यधिक विद्यार्थीहरू पास भएपछि यो विद्यालय जिल्लाभरिकै राम्रो विद्यालयको रूपमा गनिन थाल्यो। र मलाई त्यति बेलाका माननीयले, यहाँ हाम्रो चिनकाजी सर हुनुहुन्छ, सँगै पढाएको रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो प्रधान अध्यापक, र मलाई जिल्लाभरिको राम्रो शिक्षकको रूपमा सम्मान दिइएको थियो, प्रमाणपत्र दिइएको थियो। त्यो प्रमाणपत्र मसँग अहिले पनि छ। अहिले त 40 वर्ष, 42 वर्ष हुन लाग्यो, 42 वर्ष अगाडिको कुरा हो। तर पनि जीवनको त्यो अवस्थाको सम्झना चाहिँ ताजा भइराख्दो रहेछ। 22-25 वर्षको उमेरमा गरिएका मैले खालि विद्यार्थी शिक्षकहरूसँग मात्रै सम्बन्ध जीवन्त बनाएको लाग्दैन। मलाई यस क्षेत्रका किसान दिदीबहिनी दाजुभाइहरूसँग पनि म त्यति बेलाको एउटा व्यावसायिक शिक्षक हुनुको नाताले पनि, कृषि शिक्षक हुनुको नाताले पनि किसानहरूसँग, यहाँका दिदीबहिनी दाजुभाइहरूसँग मैले ती बिताएका ती झन्डै 3 वर्षको अवधि बडो जीवन्त, मैले त सम्झिन्छु जीवनको सबभन्दा आनन्दका दिनहरू, रमाइला दिनहरू मैले गोर्खा जिल्लामा र यो आरुघाटमा नै बिताएँ जस्तो लाग्छ। र जनतासँग जीवन्त सम्बन्ध बनाउने र उनका भावना, उनका समस्या, उनका मनोविज्ञानलाई बुझ्ने र भावी जीवनलाई कसरी अगाडि बढाउने भन्ने निदो गर्ने समयमा म थिएँ। म तपाईँहरूको ऋणी छु भन्ने मलाई लाग्छ। मैले योभन्दा अगाडि पनि भनेको छु, म लामो व्याख्या गर्ने त समय छैन, तर मलाई आरुघाट छोड्न नि मन लाग्दैन। फेरि मलाई के लाग्छ भने म तपाईँहरूको ऋणी छु, किनकि त्यो उमेर र अवस्थामा जुन प्रेम दिनुभयो, विश्वास दिनुभयो, भरोसा दिनुभयो, ऊर्जा दिनुभयो, सायद यहीँबाट मैले सम्पूर्ण रूपले आफूलाई देशको निम्ति र जनताको निम्ति समर्पित गरेर हिँडेको हो। आरुघाटबाट नै हो। तपाईँहरूसँग 3 वर्ष बसिसकेपछि नै म अब बाँकी जीवन देश र जनताको निम्ति राजनीतिमा बिताउने भन्ने सङ्कल्पसहित यही आरुघाटबाट हिँडेको हुनाले यो क्षेत्रसँग, गोर्खासँग, धादिङ, किनकि म जात्रामा गएँ, मैले त्यति बेलाको झाँकीहरू, मेलाहरू, त्यहाँ लट्ठी नाचहरू रातभरि म आफै नाचेको कुरा चिनकाजीले अघि नै भनी पनि सक्नुभयो। म नाचेको पनि छु लट्ठी नाच, अरू नाचहरू, यहाँका झाँकीहरू, यहाँका मेलापातहरू, म ती सबैमा पनि सहभागी छु। धादिङको सल्यान बेसीमा निकै ठुलो जात्रा लाग्थ्यो, हामी शिक्षकहरू सबै मिलेर जान्थ्यौँ त्यहाँ र रातभरि बसेर त्यो मेला हेरिन्थ्यो पनि र त्यहाँको जनताको संस्कृतिसँग, उनीहरूको परम्परासँग म नजिकबाट निहालेको मैले महसुस गर्थेँ। यति भनिसकेपछि सायद मैले अब धेरै भन्नु पर्दैन। यस कारणले यस क्षेत्रको विकास, यस क्षेत्रका जनताको समस्यासँग मेरो गहिरो भावनात्मक एउटा सेन्टिमेन्टल मनोवैज्ञानिक सम्बन्ध छ। त्यसकारण चाहे यो विद्यालयको विकासको काममा होस्, चाहे यस क्षेत्रबाट बाटो बनाउने लार्केसम्म लैजाने प्रक्रियामा सेनालाई दिने बेलामा पक्कै पनि त्यति बेला अहिले चाहिँ नेपाली कांग्रेसका नेताहरू पनि हामी सँगै क्याबिनेटमा थियौँ, हामी सबै मिलेर निर्णय गरेकै हो। त्यो निर्णय गर्ने कुरा होस् या बुढी गण्डकी परियोजनालाई अगाडि बढाउने, यो राष्ट्रको एउटा गौरवको आयोजनाको रूपमा देशकै सबभन्दा ठुलो अहिलेसम्मको जलविद्युत परियोजना, जलाशययुक्त जलविद्युत परियोजना, यो मल्टिपर्पज छ, यो खालि जलविद्युत निकाल्ने कुरासँग मात्रै सम्बन्धित छैन, यसको धेरै आयामहरू छन्। यति ठुलो विशाल जलाशय भइसकेपछि त्यसको बहुआयामिक परिणाम निक्लिन्छ, त्यसको फाइदा यस क्षेत्रका जनता, गोर्खाका जनता, यस क्षेत्रका जनता, धादिङको जनता र सिँगै नेपाली जनताले लिने एउटा उद्देश्यको साथ त्यसलाई राष्ट्रिय गौरवको परियोजना भनिएको छ। यहाँ धेरै मभन्दा पहिला बोल्ने साथीहरूले यो परियोजनाको बारेमा प्रश्नहरू राख्नुभयो, मागहरू राख्नुभयो। मलाई ज्ञापन पत्र, विमलेन्द्रजीलाई पनि ज्ञापन पत्र दिइएको पनि छ। उहाँहरू सबैले आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। म तपाईँहरूलाई दुई तिनवटा कुरा मात्रै यो बारेमा भन्न चाहन्छु। पहिलो कुरा, अब हामी कसैले पनि दिमागमा कुनै आशंका लिनु पर्दैन, बुढी गण्डकी जलाशययुक्त परियोजना अगाडि बढ्छ, यसलाई अब कहीँ कतै कसैले रोक्ने स्थिति छैन। त्यसकारण के हुन्छ भन्ने आशंका दिमागमा नराख्न म सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो। दोस्रो, यो जलाशययुक्त परियोजनाको मुआब्जा वितरणको काम, निर्धारणको काम र वितरणको काम पक्कै पनि निकै ढिलो भएकै छ र मैले यहाँ आउनुभन्दा अगाडि सरकारसँग यो परियोजनाको बारेमा सम्पूर्ण तथ्याङ्क लिएर आएको छु मैले, र यहाँ आएपछि पनि मैले ऊर्जा मन्त्रालयसँग कुरा गरेर यो परियोजनाको अबको कन्क्रिट स्थिति म आरुघाटको जनतालाई, धादिङको जनतालाई भन्दैछु। आज मैले जे बोल्छु त्यो आधिकारिक प्रामाणिक तथ्य हुनुपर्दछ भनेर मैले यहाँ आएपछि पनि माननीय मन्त्रीसँग कुरा गरेको छु, अरू अधिकारीसँग पनि कुरा गरेको छु। र के भनिएको छ भने यही आर्थिक वर्षमा आरुघाट लगायत अन्य बजार क्षेत्रको मुआवजा निर्धारणको काम सम्पन्न गर्ने र त्यो प्रक्रिया पुरा गर्ने सरकारको प्रतिबद्धता छ। तपाईले पार्टी अध्यक्षको हैसियतले त्यहाँको जनताको अगाडि बोलिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। भोलि जे भनिएको छ त्योभन्दा पर गयो भने म आफै फेरि मन्त्रालयको मन्त्रीको अफिसरहरूको आलोचना गर्नुपर्ने स्थिति नआओस् भनेर मैले भनेको छु। त्यसकारण म तपाईँहरूको अगाडि मुआवजा निर्धारणको काम र त्यसलाई अगाडि बढाएर टुङ्ग्याउने काम अविलम्ब अगाडि बढ्छ भनेर विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरा, आरुघाट एउटा ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय, व्यापारिक केन्द्र हो। मलाई राम्रोसँग थाहा छ, त्यो भनिराख्न परेन। त्यसकारण आरुघाटको जग्गाको मूल्य, यहाँका भौतिक संरचनाको स्थिति, यहाँको ऐतिहासिकता र पौराणिकताको स्थिति, यहाँको भौगोलिकताको स्थिति सबै बोध भएको हुनाले म तेस्रो कुरा तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने म तपाईँहरूको साथमा खेले बढेको नाताले, तपाईँहरूसँग एउटा गहिरो भावनात्मक सम्बन्ध पनि भएको नाताले यहाँको जनतालाई मर्का नपर्ने गरी समुचित रूपले मुआवजा निर्धारण गर्ने कुरामा तपाईँहरूको प्रतिनिधिको हैसियतले, तपाईँहरूको एउटा सच्चा छोराको हैसियतले म तपाईँहरूको साथमा रहनेछु र अधिकतम यहाँको जनताको पक्षमा निर्णय गराउनको लागि मेरो भूमिका रहनेछ। यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अनि यो प्रक्रिया अगाडि बढेपछि कहिलेसम्म यो सकिन्छ भन्ने कुरा पनि मैले सरकारसँग अलि गहिरो गरी नै छलफल गरेको छु। अहिले जहाँ ड्याम निर्माण गर्ने यो बाँध बनाउने ठाउँ हो, त्यो बाँध बनाउने ठाउँमा झन्डै 100 घर चाहिँ तुरुन्तै पुनर्स्थापना गर्नुपर्ने अवस्था छ। त्यो पुनर्स्थापना गर्ने प्रक्रिया अगाडि बढ्छ र अनि बाँध निर्माणको काम अगाडि बढेपछि यसै वर्षदेखि त्यो प्रक्रिया अगाडि पछि 7 देखि 8 वर्षभित्रमा जलाशय आरुघाटसम्म आइपुग्छ भन्ने सरकारको र विशेषज्ञहरूको पनि मान्यता छ। मैले के भन्न चाहन्छु तपाईहरुलाई भने 7-8 वर्ष यहाँ अझै जलाशय आइपुग्न लाग्छ, निर्माण प्रक्रिया लाग्छ भनेपछि यो मध्य पहाडी लोकमार्गलाई रोक्ने काम गलत भएको छ। किनकि त्यो पिच 7 वर्षदेखि 8 वर्षकै आयुको पिच हुने हो भनेपछि र एडिबी लगायत दात्री संस्थालाई कुनै समस्या छैन भने नेपाल सरकारले आरुघाटका जनतालाई धुलोमा राख्ने गरी पिच काम किन रोक्ने? मैले यहाँ भनेको छु तपाईहरुको अगाडि, 3 किलोमिटरको कारणले 7-8 वर्षसम्म आरुघाटको जनतालाई, आरुघाटको क्षेत्रको जनतालाई धुलो मैलोमा राख्ने काम जायज छैन। म यहाँबाट जाने बित्तिकै सरकारसँग र पार्टीमा पनि यो काम जो रोकिएको छ त्यसलाई फुकाइयोस् र मध्य पहाडी लोकमार्ग अहिले जुन एलाइनमेन्ट छ त्यही अनुसार पिचको काम अगाडि बढाइयोस् भनेर म तपाईहरुको साथमा रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसपछि पुनर्स्थापनाको प्रक्रियामा पक्कै पनि यो आरुघाटको ऐतिहासिकता, यहाँका जनताको संस्कृति परम्परा, यहाँको सम्पूर्ण व्यापारिक महत्त्वलाई स्थापित गर्ने गरी नै यो बजारलाई पुनर्स्थापनाको व्यवस्था गर्नुपर्दछ। पुनर्स्थापना भन्ने बित्तिकै मलाई लाग्छ यता गोर्खा साइडतिर भएको आरुघाट बजार पक्कै पनि गोर्खातिर नै पुनर्स्थापित हुन रुचाउँछ या यही वरिपरिकै क्षेत्रमा हुन सक्छ, आरुटार वा यही वरिपरि अरू क्षेत्रहरूमा नै पुनर्स्थापित गर्न रुचाउँछ होला। धादिङ क्षेत्रतिरको चाहिँ धादिङकै सल्यानटार वा यसकै वरिपरि पुनर्स्थापित हुन रुचाउँछ। जे भए पनि यहाँको जनताको फैसलालाई प्राथमिकता दिएर जानुपर्दछ भनेर म मेरो तर्फबाट तपाईहरुको साझा निष्कर्ष, तपाईहरुको साझा चाहना, तपाईहरुको साझा मनोविज्ञानलाई सम्मान गर्ने गरी नै राज्यले जग्गा अधिग्रहण गर्ने वा अन्य कुन उपायद्वारा पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउने हो, त्यो प्रक्रिया अगाडि बढाउनु पर्दछ भएर म तपाईहरुको साथमा रहेर नै मैले आफ्नो ठाउँबाट भूमिका खेल्नेछु, यो विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। यस बाहेक अब बाटो छिटो बनाउने कुरा, चाहे धादिङदेखि गोर्खासम्मको कुरा होस्, चाहे लार्के भोटसम्मको कुरा होस्, या यहाँको अरू औद्योगिक विकाससँग सम्बन्धित, शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित तमाम कुराहरू जहाँ हामीले एउटा समृद्ध राष्ट्रको सुखी नेपालीको परिकल्पना गरेका छौँ। म के मात्रै भन्न चाहन्छु भने यो मञ्च अहिले राजनीतिक मञ्च मलाई लागेको छैन। यो मञ्च विकासको मञ्च हो। यो महोत्सव आफै कृषि, पर्यटन अनि व्यवसाय सबै क्षेत्रमा एउटा नयाँ पहल कदमी लिने तपाईहरुले आयोजना गरेको हो। मैले सुरुमै भने सत्ता पक्ष र प्रतिपक्षका वरिष्ठ नेता बोलाएर सबैको मुखबाट तपाईहरुको पक्षमा हामी छौँ भनाउनु भएको छ। मैले आयोजकलाई धन्यवाद भनिसकेँ। म राजनीतिको बारेमा के भने हामी धेरै ठुलो सङ्घर्ष र बलिदानपछि देशमा झन्डै 70 वर्षपछि राजनीतिक स्थायित्वको वातावरण बनेको छ र यो सबै राष्ट्रिय सहमतिका कारणले सम्भव भएको हो। शान्ति प्रक्रिया नेपालको विश्वले नै प्रशंसा गर्नुपर्ने सफल शान्ति प्रक्रियाको रूपमा छ। यद्यपि केही कुराहरू बाँकी छन्, अहिले विमलेन्द्रजीले यहाँ भन्नुभयो, हामी सबै मिलेर यो बाँकी शान्ति प्रक्रियाका कामहरू पनि टुङ्ग्याउनेछौँ, टुङ्ग्याउनु पर्दछ। तर त्यो शान्ति प्रक्रियाको वातावरण या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणाको वातावरण या त्यसअनुसारको संविधान निर्माण, त्यस्तो संविधान जो इतिहासमै र विश्वमा नै मौलिक अधिकारको दृष्टिकोणले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता दृष्टिकोणले एउटा अब्बल संविधान मानिएको छ। त्यो हामीले राष्ट्रिय सहमतिबाटै सम्भव भयो। निर्वाचन निकै चुनौतीपूर्ण थियो, त्यो पनि राष्ट्रिय सहमतिबाट नै निर्वाचन सम्भव भयो, तिनै तहको निर्वाचन। त्यसकारण अबको एजेन्डा विकास र समृद्धिको एजेन्डा छ, त्यो पनि हामीले राष्ट्रिय सहमति निर्माण गरेर नै अगाडि बढाउनु पर्दछ। हुन त विमलेन्द्रजीले दुईटा पाइलटको प्रसङ्ग पनि यहाँ ल्याइदिनु भयो, म अहिले त्यो प्रसङ्गतिर धेरै जान चाहन्न। हामीले पार्टी एकताको कुरा गर्दा सम्माननीय प्रधानमन्त्रीले त्यति बेला असोज 17 गतेको दिन उहाँले भन्नुभएको थियो, टेम्पू चलाउँदाखेरि पो एउटा ड्राइभरले चलाउँछ त, जेट त दुईटा पाइलट नभई कहाँ हुन्छ भनेर एउटा प्रसङ्गमा भन्नुभएको थियो। त्यो पार्टी एकताको महत्त्वलाई दर्शाउनको लागि भनिएको कुरा हो। हामी यदि विमलेन्द्रजीलाई लागेको छ दुईटा पाइलटको बिचमा अलिकति कहीँ रिफ्ट हो भन्ने तपाईँले चाहनु भएको हो भने तपाईँको सपना पुरा हुनेवाला छैन। होइन, राम्रोसँग जहाज चलाऊ भन्न खोज्नु भएको हो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी आफ्ना इतिहासलाई, आफ्ना कामहरूको समीक्षा गर्दै त्यहाँ कहीँ कमी छन् भने त्यसलाई सच्याउँदै अगाडि बढ्न प्रतिबद्ध छौँ। म विमलेन्द्रजीलाई आश्वस्त रहन अनुरोध गर्न चाहन्छु। हामी जसरी ऐतिहासिक प्रक्रियामा मैले सधैँ भन्ने गरेको छु, तात्कालीन 7 राजनीतिक दलको नेताको हैसियतले गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेर शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो, उहाँ अहिले हुनुहुन्न, तर हामी बाँकी अरू नेताहरू छौँ। हस्ताक्षरकर्ताको हैसियतले म आफू अहिले पनि जीवित छु र मेरो आशा के छ भने कम्तीमा अर्को 10 वर्ष यो देशलाई समृद्धिको एउटा अभियानको नेतृत्व गर्न पाऊँ, जनताको त्यसमा साथ समर्थन रहोस्। मलाई खुसी र गर्व छ विमलेन्द्रजीले साथ रहने विश्वास र प्रतिबद्धता व्यक्त गर्नुभयो। म एकचोटि फेरि मिनेन्द्रजीलाई पनि, विमलेन्द्रजीलाई र नेपाली कांग्रेसका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई अब समृद्धितिर, उहाँले भनेको एउटा कुरा बिल्कुल सत्य हो, यो एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त छ। नेपालको इतिहासमा यस्तो अवसर विकासको निम्ति, निर्माणको निम्ति, समृद्धिको निम्ति कमै मिल्ने गरेको थियो। अहिले राजनैतिक ढङ्गले एउटा समझदारी सहित तपाईँले भाषा देख्नुभयो नि, प्रतिपक्षका नेता र सत्ता पक्षका नेता मन्त्री पनि बोल्नुभयो यहाँ हाम्रो रामशरणजी, हामी सबैको उस्तै उस्तै भाषा देखिन्छ, विकास समृद्धि सबै मिलेर जाने यस्तो अवसर सधैँ आउँदैन। मलाई लाग्छ मैले शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता, संविधान निर्माण प्रक्रियाको पनि एउटा सक्रिय सहयोगकर्ता, योगदानकर्ता, पहलकर्ता जे भने पनि, र फेरि यो संविधान कार्यान्वयन र निर्वाचन प्रक्रियाको पनि एउटा पहलकर्ताको नाताले र अहिले पार्टी एकता मार्फत देशमा राजनीतिक स्थायित्व कायम गर्ने र विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने एउटा यात्रीको नाताले पनि बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति हामी जस्तो भूराजनीतिक स्थितिमा छौँ भारत र चीनको बीचमा, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा विमलेन्द्रजी उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो। मैले भारतसँग र चीनमा त्यति बेला कृष्णबहादुर मोहरा अर्को उप प्रधानमन्त्री र के मन्त्री हुनुहुन्थ्यो नि, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँहरू दुईटालाई भारत र चीनसँगको सम्बन्धलाई सामान्यकरण गर्ने, सन्तुलित गर्ने र हामीलाई देशमा राजनैतिक स्थिरता बनाउन सहयोग गर्ने हिसाबले मैले त्यहाँ आफ्नो ढङ्गले पहल गरेकै साथीहरू हुनुहुन्छ। अहिले हामी एउटा नयाँ युगतिर जाँदैछौँ। त्यसकारण हामी सबैले फेरि विकास र समृद्धिको नेपाली जनताको एजेन्डालाई सफल पार्नको लागि 10 वर्ष हामीले मेहनत गर्नु छ। सरकार त हुन सक्छ हामीले राम्रो काम गऱ्यौँ भने अर्को पटक पनि हामीले नै सरकारको नेतृत्व गरौँला।
हामीले राम्रो गरेनौँ भनेदेखि चाहिँ नेपाली कांग्रेस आउने त छँदैछ पक्का, अर्को आउनेवाला त छैन। त्यसो भएपछि अहिले धेरै टेन्सन नेपाली कांग्रेसका नेताहरुले नलिए हुन्छ, धेरै टेन्सन नलिए हुन्छ। हामी सबै मिलेर नै यो देशलाई समृद्धितिर लैजाने हो। म अब अन्तिममा आरुघाटका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो राष्ट्रको समृद्धिको निम्ति यो बुढी गण्डकी परियोजनालाई सफल पार्न जुन त्यागको स्पिरिट देखाउनु भएको छ, नेपालले, आम नेपाली जनताले र इतिहासले तपाईँहरूको योगदानलाई हमेसा सम्झिराख्नेछ, सम्मान गरिराख्नेछ। म चाहिँ तपाईँहरूको साथमा हमेसा रहनेछु भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि यो भव्य महोत्सव 9 दिनसम्म चलिरहेछ। अहिले यहाँ उद्घोषकले पटक पटक भन्नुभएको छ, धेरै कलाकार आउँछन्, नाचगान हुन्छ, के के हुन्छ। म आरुघाटमा बसेर तपाईँहरूसँग नाच्न त मन छ, तर के गर्ने, देशभरि नाच्न पर्ने भएको हुनाले आरुघाटमा मात्रै बस्न सकिएन। यसको लागि म चाहिँ दुःख प्रकट गर्न चाहन्छु र यो महोत्सवको पूर्ण सफलताको फेरि एकचोटि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धेरै धेरै धन्यवाद। मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हामी अनुरोध गर्दछौँ र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यसै समारोहका सभापतित्व ग्रहण गरिराख्नुभएका विश्वकुमार श्रेष्ठ, सञ्जय मान श्रेष्ठज्यूलाई हामी अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहणको लागि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हाम्रा विशिष्ट अतिथि माफ गर्नुहोला, पूर्व उप प्रधानमन्त्री एवं नेपाली कांग्रेसका वरिष्ठ उपसभापति माननीय श्री विमलेन्द्र निधिज्यूलाई हामी अनुरोध गर्दछौँ। यसै गरी मायाको चिनो।